यो हप्ता नेप्से परिसूचक करिब 1%ले घटेर बन्द भएको छ। गत साता 2699.81 बिन्दुमा बन्द भएको नेप्से यस साता 0.79% अर्थात् 21.34 अङ्क घटेर 2678.47 बिन्दुमा झरेको छ। यस साता 5 कारोबार दिनमध्ये 2 कारोबार दिन नेप्से बढेको थियो भने 3 कारोबार दिन नेप्से घटेको थियो। यो हप्ता मङ्गलबार र बुधबार नेप्से बढेर बन्द भएको थियो। यस साता नेप्से सेन्सिटिभ इन्डेक्स 4.59 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 1.03 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.15 अङ्कले घटेको छ। नेप्सेसँगै यस साता कारोबार रकम पनि घटेको छ। गत साता दैनिक औसतमा 10 अर्ब 39 करोडको सेयर खरिद बिक्री भएकोमा यस हप्ता दैनिक औसत 7 अर्ब 85 करोडको सेयर किनबेच भएको छ। गत साताको तुलनामा यो हप्ताको दैनिक औसत कारोबार रकम 24.74% घटेको हो। यो हप्ता दैनिक औसत सेयर संख्या 26.82% घटेको छ भने दैनिक औसत कारोबार संख्या 23.87%ले घटेको छ। यस साता नेप्सेको कुल बजार पुँजीकरण 0.73% घटेको छ। गत साताको अन्तिम कारोबार दिन 44 खर्ब 79 अर्ब रुपैयाँ रहेको नेप्सेको कुल बजार पुँजीकरण यस साता 32 अर्ब रुपैयाँ घटेर 44 खर्ब 46 अर्ब रुपैयाँमा झरेको छ। 13 उपसमूहमध्ये यस साता 4 उपसमूहको परिसूचक बढेको छ भने 9 उपसमूहको परिसूचक घटेको छ। यस साता वित्त उपसमूहको परिसूचक सर्वाधिक 2.69% बढेको छ। गत साता 2722.39 बिन्दुमा बन्द भएको सो उपसमूहको परिसूचक यस साता 73.28 अङ्क बढेर 2795.67 बिन्दुमा पुगेको छ। अङ्कका आधारमा पनि सोही उपसमूहको परिसूचक सर्वाधिक बढेको हो। यस साता वित्त र विकास बैंक उपसमूहको परिसूचक 1% भन्दा बढी बढेको छ। यो हप्ता उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक सर्वाधिक 2.67% घटेको छ। गत साता 7162.89 बिन्दुमा बन्द भएको सो उपसमूहको परिसूचक यस साता 191.40 अङ्क घटेर 6971.49 बिन्दुमा झरेको छ। अङ्कका आधारमा भने यस साता निर्जीवन बीमा उपसमूहको परिसूचक सर्वाधिक 252.08 अङ्कले घटेको छ। यो हप्ता नेप्सेमा 13,52,10,489.18 किता सेयर सूचीकृत भएको छ। यस साता गरिमा समृद्धि योजनाको 12 करोड 50 लाख इकाइ र Soaltee hotel, NRN infrastructure and development र मन्दाकिनी हाइड्रोपावरको बोनस सेयर सूचीकृत भएको हो। यो हप्ता सिक्लेस हाइड्रोपावरको सेयर मूल्य सर्वाधिक 15.35%ले बढेको छ। गत साता 1200 रुपैयाँमा अन्तिम कारोबार भएको यस कम्पनीको सेयर मूल्य यो हप्ता 1385 रुपैयाँमा अन्तिम कारोबार भएको छ। त्यस्तै यस साता नारायणी डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य करिब 13.5%ले बढेको छ भने मातृभूमि लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य करिब 13% बढेको छ। कारोबारमा आएको उपकार लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य यस साता सर्वाधिक 18.38%ले घटेको छ। फ्लोर सिट विश्लेषण गर्दा यस साता Guardian Micro Life Insurance, Life Insurance Corporation Nepal, IGI Prudential Insurance लगायतका स्टकहरू मोस्ट पपुलर बाई स्टक सूचीको शीर्ष स्थानमा रहेका छन् भने रिभर फल्स पावर, नेसनल लघुवित्त वित्तीय संस्था, सुपरमादी हाइड्रो पावर लगायतका स्टकहरू मोस्ट पपुलर सेल स्टक सूचीको शीर्ष स्थानमा रहेका छन्।